बढीमा 3वटा। अब त्यो मध्ये कतिवटा बनाउनुहुन्छ हजुरले त्यो भन्नु मलाई। र सेट बनाउँदाखेरि ठ्याक्कै घडी सामुनेमा राख्नु, आफ्नो अगाडिमा ओएमआर सिट लिएर बस्नु, एकदम एक्जाम हल जस्तो। त्यसपछि पुरै ओएमआर सिट भर्दै एन्सर लगाउँदै गर्नु है। यसरी गर्दाखेरि के हुन्छ, तपाईँले टाइम म्यानेजको थाहा लाग्छ, ठ्याक्कै समयमा सबै थोक मिल्छ, ओएमआर बिग्रिने समस्या हुँदैन। अब अनलाइनमा तपाईँले ABCD भन्दा त कन्फिडेन्स थाहा लाग्छ कि मलाई यति हैन तयारी छ, तर त्यहाँ ठ्याक्कै ओएमआरमा भर्नको लागि म्याक्सिममलाई के भइरहेको हुन्छ, टाइम म्यानेजको समस्या भइरहेको हुन्छ है। त्यही भएर हजुरले के गर्नु पर्यो, ठ्याक्कै त्यो यो ओएमआर सिटमा राखेर समय राखेर टाइम अनि त्यस पछाडि भर्नु पर्यो। भर्दाखेरि यसबाट टाइम म्यानेज र ओएमआर सबै दुवै कन्फिडेन्स तपाईँको बढ्छ, छिटो क्वेसन पढेर बुझ्ने अनि एन्सर लगाउने सिपको पनि विकास हुन्छ है त। मैले हजुरलाई भन्दै थिएँ हिजो हामी सिकाइ र बाल मनोविज्ञान भन्ने टपिक पढ्यौँ, त्यसको अलिकति बाँकी छ है। त्यसको अलिकति बाँकी भन्नाले सिकाइमा प्रभाव पार्ने तत्त्वमा उत्प्रेरणा, पुनर्बल, त्यसपछि स्मरण, विस्मरण, अभ्यास हैन, यो कुराहरू अलिकति बाँकी छ। अब त्यो स्लाइड ठ्याक्कै अलिकति त्यसमा छुटेको स्लाइड भोलि म तपाईँलाई देखाइदिन्छु। आज युनिट 4 मा जाऊ, किन टाइम वेस्ट गर्ने भनेर है त। हुन्छ, आज यो पढिहालौँ। र अर्को हजुरहरूको लागि एउटा सूचना के छ भने आइक्यू र आइसिटी, आइसिटी भनेको सूचना सञ्चार प्रविधि जसलाई भन्नुहुन्छ, आइक्यू भनेको सामान्य बौद्धिक परीक्षण, युनिट 13 र युनिट 14, युनिट 13 र युनिट 14 मा ठ्याक्कै तपाईँको भिडियो युनिट 13 र 14 आइसिटी र आइक्यू को भिडियो हजुरलाई ग्रुपमा हालिदिएको छ, त्यहाँबाट तयारी गर्नुहोला हैन। र बाँकी पिडिएफ नोटहरू पनि ग्रुपमा गइहाल्छन् आज, त्यो पनि हेर्दै गर्नुहोला, तयारी गर्दै गर्नुहोला है त। कोर्सहरू कन्टिन्यू हुन्छन्। ल, तपाईँको इक्जाम 20 गते हो भने हामी 16 गतेसम्म पुरै अल कभर गरिदिन्छौँ। तपाईँले अरू समस्या हुन्छ भने 3-4 दिन फिडब्याकको क्लास हामी चलाउँछौँ अनि त्यसमा म्याक्सिमम एन्सर क्वेसन गरौँला, त्यसमा भइहाल्छ है त। ल, विद्यालय समुदाय सम्बन्धमा अब ठ्याक्कै हजुरले के हेर्नु पर्यो, विद्यालय समाजको एक सहपद्धति हो। यहाँबाट क्वेसन सोध्छ, सहपद्धति भन्नाले के बुझिन्छ? सहपद्धति भनेको सिस्टमको सब सिस्टम। अब हेर्नु, निश्चित भूभागभित्र निश्चित कार्यविधि प्रणालीमा आधारित संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषा आदि बोकेको व्यक्तिहरूको समूहलाई समाज भन्छ। तपाईँले क्वेसन सोध्छ, समाज भन्नाले के बुझिन्छ? समाजलाई सहपद्धति निश्चित कार्यढाँचामा बढाउन शिक्षा चाहिन्छ। विद्यालय एउटा लघु समाज हो। यो पनि धेरै सोधिरहेको क्वेसन हो। लघु समाज किन भनिएको हो? किनकि समाजमा जस्तै विभिन्न भाषा भाषी, धर्म, समुदाय, सम्प्रदायका मानिसहरू बस्छन्। मुकेशजी, यसमा फर्स्ट पेपरको कुरा यदि गर्दै हुनुहुन्छ भने नेगेटिभ मार्किङ छ, 20% को दरले काटिन्छ, तर लाइसेन्समा कुनै नेगेटिभ मार्किङ छैन है त। फर्स्ट पेपरमा 20% गल्ती भयो भने 20% काटिन्छ। 20% भन्नाले तपाईँ अल्झिनु भन्दा 5वटा क्वेसनमा 2 मार्क जान्छ, 5वटा गल्ती भयो भने ठ्याक्कै 2 मार्क जान्छ है तपाईँको। तर टच गर्नु भएन, बनाउनु भएन भने काटिँदैन। तर लाइसेन्समा छैन, लाइसेन्समा मार्क तपाईँलाई काट्दैन। एकजना ओटावे भन्ने व्यक्ति छ, उहाँको अनुसार समाजको परिभाषा समुदाय भनेको समाज र समुदाय, म भनिदिन्छु तपाईँलाई, समुदाय भनेको निश्चित क्षेत्रभित्र बसोबास गर्ने सबै बालक, युवक, प्रौढ, सामाजिक असामाजिक सब खालको मानिसहरू हुन्छ। अब म हजुरलाई के भने, एउटा समाज भनेको के हो, अर्को समुदाय भनेको के हो। हेर्नु, समुदाय भनेको यसको क्षेत्र सङ्कुचित हुन्छ, समाज बृहत हुन्छ। तपाईलाई एक वाक्यमा भनियो भने नेपाली समाज हो। नेपाली समाजभित्र शिक्षाको इतिहासबाट कतिको प्रश्न सोध्छ, युनिट 1 बाट तपाईलाई ठ्याक्कै हैन, अब यो युनिटमा कुरा गर्ने हो भने बढीमा तपाईहरू 3वटा क्वेसन छ, कम्तीमा बढीमा 3वटा, कुनै कुनैमा मात्रै 4वटा छ र 3वटा क्वेसन लगभग सबैमा छ। शिक्षाको इतिहास त त्यो एउटै टपिक होइन, त्यसमा के छ तपाईँको पहिलो युनिटमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली, अनि त्यो सबैभित्रबाट क्वेसन 3वटा सोध्छ, ठिक छ। त समाज बृहत हो, समुदाय सङ्कुचित हुन्छ। समुदायका विशेषता के के हो? त्यो व्यक्तिको समूह छ, साझा बसोबास क्षेत्र हो, अनिवार्य सदस्यता चाहिन्छ, मूर्त रूप हुन्छ, स्थायित्व प्रदान गर्छ, सामुदायिक भावनाको विकास हुन्छ, साझा जीवनशैली हुन्छ। समुदायमा बस्ने मानिसलाई जीवनशैली पनि साझा हुनु पर्यो। यो क्वेसन मैले भने हजुरलाई। विद्यालयलाई समाजको सहपद्धतिको रूपमा किन भन्छ? पहिलो कुरा त यो हो, बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँछ। कसले? विद्यालय। सामाजिकीकरणमा सहयोग पुर्याउँछ। सामाजिकीकरण भन्नाले तपाईँको क्वेसन हुन सक्छ के हो? सामाजिकीकरण भनेको समाजमा कसरी एडजस्ट गर्ने, समायोजन गर्ने, बस्ने, त्यो कुरा विद्यालयले सिकाउँछ। अब जस्तो रुसोको परिभाषा तपाईँ हेर्नु, शैक्षिक परिवर्तनले सामाजिक परिवर्तनलाई पछ्याउनु पर्छ। टोटाबेले भन्छ युवालाई शिक्षित तुल्याई सामाजिक खोज र सामाजिक सेवामा अग्रसर गराउनु शिक्षा हो। तपाईँ जेनरली के बुझ्नु भने विद्यालय भनेको के हो हेर्नु। विद्यालयमा हामी के गर्छौँ? एउटा काँचो माटो पठाउँछौँ विद्यार्थीको रूपमा, तर विद्यालयले के गर्छ? हामीलाई दक्ष जनशक्ति बनाएर पठाउँछ र समाज तथा जनशक्ति तयार गर्छ। त्यसैले विद्यालय समाजको एउटा सहयोगी हो, सहपद्धति हो, सब कोअर्डिनेटर हो, ठिक छ। सामाजिकीकरण भन्नाले के बुझिन्छ? सामाजिकीकरण भनेको समाजमा समायोजन गर्नका लागि हुने सिप, समाजमा एडजस्टमेन्ट गर्न चाहिने ज्ञान, सिप, प्रवृत्तिलाई सामाजिकीकरण भनिन्छ। सामाजिकीकरणका तत्त्वमा प्रेम, स्नेह, सामाजिक अन्तर्क्रिया, सञ्जाल, घर परिवार र सञ्चार माध्यम, यो सबै चाहिन्छ। यति कुरा भयो भने मात्रै मान्छे समाजमा एडजस्ट गर्न सक्छ, अदरवाइज सक्दैन। अब सामाजिकीकरणका निकाय के के छ? निकाय भन्नाले कुन कुन ठाउँबाट सामाजिकीकरण मान्छे सिक्छ? दौत्री समूह। दौत्री समूह भन्नाले साथी सर्कल भनेको हो। साथी सर्कल तपाईँको जस्तो छ त्यस्तै मान्छेले बिहेभ सिक्छ। सङ्घ संस्थामा कस्तो, तपाईँको कुन सङ्घ संस्थामा संलग्नता छ त्यो हिसाबले आचार व्यवहार आचरण सिक्छन्। समुदाय तपाईँको कस्तो छ त्यो अनुसार मान्छेको व्यवहार देखिन्छ। विद्यालय कस्तो हो, विद्यालयको स्तर कस्तो छ, विद्यालयको वातावरण कस्तो छ, ए भनिदिन्छु म नवलजी अमूर्तता भनेको के हो। अनि विद्यालय कस्तो छ त्यो हिसाबले ठ्याक्कै तपाईँको संस्कार र तपाईँको व्यवहारमा फरक देखिन्छ। अब मूर्तता भन्नाले के बुझिन्छ हेर्नु। मूर्त भन्नाले के बुझिन्छ? मूर्तमा ता प्रत्यय लागेर मूर्तता बनेको हो। मूर्तको मतलब हुन्छ चिरस्थायी। चिरस्थायी भन्नुको मतलब मूर्त भनेको चिरस्थायी, त्यसपछि तपाईँको धारणा स्पष्ट। अब यसरी पनि बुझ्नु भएन भने म तपाईँलाई भन्छु हेर्नु। जस्तो इक्जाम्पलको लागि विद्यार्थीलाई हामीले के पढाउनु छ? बिरालो। बिरालो कस्तो हुन्छ? अनि ठ्याक्कै बिरालोलाई हामीले के गर्यौँ त? हेराइदियौ, बिरालो यस्तो हुन्छ, यस्तो हुन्छ। अनि उसको धारणा एकदमै क्लियर भयो। यसलाई मूर्त धारणा भन्छ, कन्सेप्ट क्लियर हुनु। त्यसैले तपाईँ शिक्षण सामग्रीमा एउटा स्थूल सामग्री रेलिया वास्तविक वस्तु पढ्नुहुन्छ। अब बिरालो त तपाईँ वास्तविक रूपमा देखाइदिनु भयो, यस्तो हुन्छ। हामीलाई बाघ कसरी देखाउनु, यो त गाह्रो छ नि त। अनि बाघ त देखाउन सकिँदैन। त्यस्तो अवस्थामा हामीले के गर्छौँ? चित्रको प्रयोग गर्छौँ, भिडियोको प्रयोग गर्छौँ। यसलाई अर्ध स्थूल सामग्री भन्छ। त्यसपछि सूक्ष्म सामग्री हुन्छ। यो बाघ लेखिएको छ नि, त्यो सूक्ष्म सामग्री हो। सिनका चित्र, शब्दपत्ती, अर्थभित्र आउँछ। त मूर्त भनेको चिरस्थायी धारणा विकास गर्नु हो। क्लियर छ नवलजी? गुड। अब हेरौँ त विद्यालय समुदायको सम्बन्ध कस्तो हुनु पर्यो, समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व के हुनु पर्यो। जस्तो इक्जाम्पलको लागि विद्यालय एउटा समाजको सहपद्धति हो। यसलाई तपाईँ यसरी बुझ्नु, विद्यालयले जनशक्ति सरी समाजले जनशक्ति पठाउँछ विद्यालयमा काँचो माटो जस्तो, विद्यालयले फेरि त्यही काँचो माटोलाई एउटा दक्ष जनशक्ति बनाएर फेरि सेवाको लागि कहाँ पठाउँछ? समुदायमा। त समुदायको पनि विद्यालयप्रति केही कर्तव्य छ र विद्यालयको पनि समुदायप्रति केही कर्तव्य छ। जब दुईजना खाँचो मिल्छ तब एउटा सम्बन्ध बन्छ।
अब त्यो सम्बन्ध कस्तो हेर्नु। सबभन्दा पहिला हेरौँ विद्यालयको विकासमा समुदायको के दायित्व छ। पहिलो कुरा त विद्यालय हाम्रै समाजको हो, समुदायको हो भने हामीले के गर्नु पर्यो? स्रोत साधनको व्यवस्था गर्नु पर्यो चल्नको लागि। आवश्यक पर्ने जग्गाको व्यवस्था समुदायले गरिदिनुपर्छ। त्यसैले तपाईँ हेर्नुहुन्छ कुनै समुदाय राम्रो छ, शिक्षित छ भने प्राविबाट निमावि, मावि, +2 हुँदै हायर एजुकेसनसम्म हुन्छ। र कुनै विद्यालयको समाज वा त्यहाँको समुदाय राम्रो छैन भने त्यो माविलाई पनि खस्काउँदै खस्काउँदै प्रावि जस्तो बनाइदिन्छ। त्यो तपाईँले हेर्नुभएको कुरा हो। पूर्वाधार विकासका लागि हामीले श्रमदान गर्न सक्छौँ, समुदायको यो कर्तव्य हो। विद्यालयको नियमित अनुगमन र निरीक्षण, हाम्रो विद्यालयमा हाम्रो समुदायमा कसरी पढाइ हुँदैछ, यहाँका शिक्षकहरू कति क्वालिफाइड छन्, कति विद्यार्थीलाई सिकाइरहेका छन्, त्यसको नियमित अनुगमन भयो भने त्यो व्यवस्था राम्रो हुन्छ। अब विद्यालय र समुदायको सम्बन्ध सुधार्न के गर्नुपर्छ? पहिलो कुरा त शिक्षक अभिभावक सङ्घलाई सक्रिय बनाउने, किनकि तपाईँले के पढ्नु भएछ, हरेक विद्यालयमा शिक्षक अभिभावक सङ्घ हुन्छ, बढीमा 11 जना। यो शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्षको हुन्छ। यो विद्यालय व्यवस्थापन समितिले गठन गर्छ, 3 महिनामा एकपटक बैठक हुन्छ। यसको दुईटा मूल काम छ, एउटा वर्षमा सामाजिक परीक्षण गर्ने र अर्को विद्यालयमा गुणस्तर छ कि छैन त्यसको चेक जाँच गर्ने। त यो सक्रिय बनाउनु पर्यो। नीति नियम, कार्यक्रम, योजना निर्माण र कार्यान्वयनमा समुदाय जानु पर्यो, किनकि हामी गइरहेको हुँदैनौँ अनि टीका टिप्पणी गर्छौँ, यो भएन त्यो भएन, जानु पर्यो। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको गठनमा सकेसम्म सर्वसहमत गर्नु पर्यो। राजनीतिक प्रेसरले के हुन्छ, विद्यालय व्यवस्थापन समितिको गठनमा पनि गोलीगट्टाहरू चल्छ, त्यो हुनु भएन। निष्पक्ष रूपमा जो विद्यालयको विकासको बारेमा सोच्छ उहाँलाई नै दिउ भने भावना हुनु पर्यो। सार्वजनिक परीक्षण र वित्तीय परीक्षणको प्रतिवेदन अभिभावक भेला गरेर दिनु पर्यो। किन? किनकि नाफा नोक्सान पुरै तपाईलाई क्लियर रहन्छ भने त्यहाँ राजनीति द्वन्द्व हुँदैन। सबै कुरा अलमल छ, गोलमाल छ भने मान्छेले के सोच्छ, धेरै आयो आम्दानी, सबै प्रले खाइदियो, सबै विद्यालय व्यवस्थापन समितिले खाइदियो। यो क्लियर रहन्छ भने तपाईलाई अरू कुनै तनाव हुँदैन। अब यो त भयो विद्यालयको विकासमा समुदायको भूमिका, तर समुदायको विकासमा पनि त विद्यालयको भूमिका छ। के छ हेर्नु, समुदायको इच्छा, चाहना र आवश्यकता के छ त्यो अनुसार क्वालिटी दिनु पर्यो। शैक्षिक विषय छनौट गरे पठन पाठन गर्नु पर्यो। मान्नु कुनै समाज एकदमै अशिक्षित छ, त्यहाँ जनचेतना छैन भने त्यो किसिमको पाठ्यक्रम स्थानीय रूपमा लगाउनु पर्यो। स्वास्थ्य, शिक्षा, रोजगार सम्बन्धी सचेतना फैलाउनु पर्यो त्यो समुदायको लागि। किन? किनकि जबसम्म अभिभावक शिक्षित हुँदैन विद्यार्थी कहिले पनि सिक्न सक्दैन। जुन फ्यामिलीमा फ्यामिलीको ब्याकग्राउन्ड एकदमै राम्रो छ उहाँको विद्यार्थी एकदमै राम्रो हुन्छ। जुन फ्यामिलीको ब्याकग्राउन्ड एकदमै खराब छ त्यसलाई हामीले 6 घन्टामा सुधार्न सक्दैनौँ। 10 देखि 4 सम्म हामी सुधार्छौँ, बाँकीको 12 घन्टा उहाँ बिग्रन्छ। त्यस अभिभावक सुध्रिहाल्यो भने सब कुरा ठिक भइहाल्छ। विद्यालय र समुदायबीच समन्वयात्मक वातावरण हुनुपर्छ। एकले अर्कालाई सहयोग गर्नु पर्यो, एकले अर्काको कार्यक्रममा जानु पर्यो। विद्यालयमा कुनै कार्यक्रम छ त अभिभावक आउनु पर्यो, समुदाय कार्यक्रम छ भने यहाँको प्रतिनिधि हेड सर वा व्यवस्थापन समितिका अध्यक्ष जानु पर्यो। यसबाट के हुन्छ, समन्वय रहन्छ। जस्तो तपाईँ सोच्नु न, तपाईँको रिलेटिभको घरमा कुनै काम छ, तपाईँ जानुभयो तर तपाईँको घरमा रिलेटिभ आएन भने दुःख हुन्छ नि त। उहाँ आएन, अब पछि म उहाँको छोराको बिहेमा जाँदिनँ। जब रिलेटिभमा यस्तो हुन सक्छ भने समुदाय र विद्यालयमा पनि त हुन सक्छ। साक्षरता कार्यक्रमलाई के गर्ने, अवलम्बन गर्ने। फेरि त्यही कुरा, यदि अभिभावक शिक्षित हुन्छ, साक्षर हुन्छ भने विद्यार्थीमा त्यसको प्रभाव पर्छ है। अब प्रको स्पेसली भूमिका के छ हेर्नु। समुदायको विकासमा शिक्षक र प्रको भूमिका के होला? सचेतना फैलाउने, म वर्ड घेर्दैछु त्यसलाई ध्यान दिनु। अर्को शैक्षिक प्रदर्शनी, घर दैलो कार्यक्रम गर्ने, त्यसपछि साक्षरता कार्यक्रम सार्थकता गर्ने, राज्यका नीति नियमलाई अभिभावकसँग समन्वय गर्ने, आफ्नो बालबालिकाको अध्ययन गर्ने बानीको विकास गर्ने। वातावरण ठिक भइहाल्यो भने सबै कुरा ठिक भइहाल्छ, किनकि सिकाइलाई सबभन्दा बढी प्रभाव पार्ने तत्त्व भनेको वातावरण हो। राम्रो मान्छे खराब वातावरणमा जान्छ, खराब भइहाल्छ। खराब मान्छे राम्रो वातावरणमा आयो भने राम्रो हुन्छ। त्यसैले वातावरण एकदम इम्पोर्टेन्ट छ सिकाइको लागि। विद्यालय सुधार योजना, अब यसलाई एसआइपी भन्छ है, स्कुल इम्प्रुभमेन्ट प्लान, यो तपाईलाई थाहा छ। एसआइपी यसको प्रभावकारिता गाउँ नगर शिक्षा योजनाको कुरा गरेको छ। सबभन्दा पहिला तपाईँ के बुझ्नु, एसआइपी भन्नाले के बुझिन्छ? स्कुल इम्प्रुभमेन्ट प्लान बुझिन्छ। यो आवधिक योजना हो, यो तलबाट बनाउँछ, त्यसैले यसलाई टप एप्रोच हैन, bottom approach, BOTTOM bottom up approach, APPROACH approach भन्छ। अब हेर्नु, यहाँबाट एकदमै सोध्ने क्वेसन, एसआइपी निर्माणका लागि संस्थागत रूपमा भूमिका कसको हुन्छ? विद्यालयको। एकदमै भिभिआई है, भिभिआई भन्दा हुन्छ। एसआइपी निर्माण संस्थागत रूपमा भन्यो भने विद्यालयको भूमिका, पदीय रूपमा भन्यो भने प्रको भूमिका, यो एउटा बुझ्नु पर्यो। त्यसो भए व्यवस्थापन समितिले के गर्छ? स्वीकृत गर्छ, यो पनि तपाईलाई थाहा छ हैन। दुईटा कुरा मैले भने, बनाउने पदीय जिम्मा कसको? प्रको। संस्थागत भूमिका कसको? विद्यालयको। स्वीकृति गर्ने कसको? विद्यालय व्यवस्थापन समिति। अर्को, विद्यालय सुधार योजना सबै विद्यालयले अनिवार्य रूपमा गर्नुपर्छ। यो 5 वर्ष योजना हो। अब कहिलेदेखि सुरु भयो, कहिलेदेखि अन्त भयो, एउटा यो लाइन ध्यान दिनु, यो मैले लेखिदिएको थिएँ तपाईलाई। बटन अप एप्रोच भन्नाले तलदेखि माथिसम्म है त। अब हेर्नु कहिलेदेखि सुरु भयो, कहाँ कहाँ लागू भयो, यो एकदमै इम्पोर्टेन्ट छ है। यसलाई आइएमपी लेखौँ, आइएमपी। इक्जाममा त्यही क्वेसन आउँछ जो म भन्छु, आयो भने यहीँबाट आउँछ, यति कन्फर्म भइहाल्नुहोस्। मैले माविमा भनेको थिएँ जेडपिडी को कुरा फिजिकल क्लासमा र अनलाइनमा पनि, जोन प्रोक्सिमल डेभलपमेन्ट यो आयो। बीएफ स्किनरवाला त अब सिकाइ सिद्धान्तभित्र तपाईँले पढिसक्नुभयो होइन। ल, यो भनेको आइएमपी। विद्यालय सुधार योजनाको विकासक्रम हेर्दा 56-57 मा 12 जिल्लामा परीक्षण सुरु भयो। तपाईँलाई क्वेसन के सोध्छ, कहिले परीक्षण भयो त 56-57 मा, कतिवटा जिल्लामा त 12वटा जिल्लामा। त्यसपछि कुन कार्यक्रम अन्तर्गत? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, यो पनि पहिलो छ र दोस्रो छ, यो दोस्रोसँग है। 56-57 मा 12 जिल्लामा परीक्षण भयो आधारभूत प्राथमिक शिक्षा कार्यक्रम। यसलाई पढ्दाखेरि आपरा सिक्रा पढ्नु, आपरा सिक्रा, आपरा सिक्रा दोस्रो, आपरा सिक्रा दोस्रो, ठिक। 57-58 मा 19 जिल्ला थप भयो, त्यसो भए 12 र 19 31 भयो। अब तपाईलाई क्वेसन के सोध्छ, एसआइपी कहिलेदेखि देशभर निर्माण गर्न सुरु गरियो वा कहिलेदेखि लागू भयो? 58-59 देखि, यति बुझ्नु पर्यो। अर्को 58-59 मा एसआइपी मा आधारित एउटा अनुदान थियो, त्यसलाई एसआइपी बेस्ड फन्डिङ भन्छ। त्यो कहाँ कहाँ भएको थियो? बडा चिस जाडो। अब हेर्नु, झापा, चितवन, स्याङ्जा, बर्दिया, डडेलधुरा। यसलाई के सम्झिनु तपाईँ? बड चिस, बड चिसो कहाँ? झापामा। बड चिसो झापामा, बबाट बर्दिया, डडाबाट डडेलधुरा, चितवन र स्याङ्जा अनि झापा। बड चिसो छ झापामा भनेको हो के, बड चिसो छ झापामा। क्लियर भयो? अर्को बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा, 2073 भन्नाले आर्थिक वर्ष 72-73 विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विषयवस्तुलाई समावेश गर्न सुरु गरियो। 58-59बाट देशभरि लागू भयो। 72-73बाट के गयो? विपद पूर्व तयारीको विषयवस्तु पनि एसआइपीमा समावेश गर्न थाल्यो। यहाँ सिसम भनेर धेरै सोधिरहेको हुन्छ। सिसम भन्नाले the project for support for improvement of school management. अब हेर्नु, SISM सिसम, यसबाट सपोर्ट, आईबाट इम्प्रुभमेन्ट, यसबाट स्कुल, एमबाट म्यानेजमेन्ट, खालि the project थपेको छ बस। योजना निर्माण र आवधिक कार्यमा यसले सहयोग गर्छ। कुन संस्थाको सहयोगमा थियो भन्यो भने जाइका संस्थाको सहयोगमा। कति चरणमा भयो भने 2 चरणमा। सिसम 1 8 देखि 11 थियो र 2 13 देखि 18 थियो।
है त। त्यसपछि विद्यालय सुधार योजनाको सहयोगी पुस्तिका 2074 पनि लागू भयो। त्यो 2074 वाला पुस्तिका 2069मै तयार भएको थियो, 71मा आवधिक गर्यो अपडेट। त्यसपछि के भयो त? त्यसैको परिमार्जन रूप 2074 निकालियो। अब 2074 कति भागमा बाँडेको छ तपाईले क्वेसन सोध्छ भने 3 खण्डमा है त। 2074 पुस्तिका, अब यहाँ 4, 4 पछि के आउँछ? 3, त्यसैले 3 खण्डमा भएको छ। शिक्षा विभागबाट प्रकाशित विद्यालय सुधार योजना सहयोगी पुस्तिका 74मा यो ढाँचा के के छ हेरौँ एकचोटि। तपाईले यहाँबाट क्वेसन कस्तो आउँछ हेर्नु। विद्यालय सुधार योजनाको परिमार्जित रूप 2074 पुस्तिका अनुसार पहिलोचोटि के गर्नुपर्छ वा पहिलो के लेखेको छ त? विद्यालयको परिचय। विषय सूचीमा सबभन्दा पहिला विद्यालयको परिचय लेख्नुपर्छ। त्यसपछि विद्यालय सुधार योजनाको निर्माण प्रक्रिया, अब त्यो त्यस्तै हो, पछिल्लो विद्यालयको सुधार योजनाको समीक्षा, त्यसपछि विद्यालय सुधार योजनाको निर्माण प्रक्रिया। अब यहाँबाट मेन सोध्ने कुरा एउटा यो हेरौँ है, गाउँ नगर शिक्षा योजना। तपाईले के पढ्नु भएछ? गाउँ शिक्षा समिति, गाउँ शिक्षा समिति। अर्को के पढ्नु भएछ? अथवा नगर शिक्षा समिति योजनामा पढ्नु भयो होला है, होइन भने म पढाउँछु। गाउँ नगर शिक्षा समिति। अब गाउँ शिक्षा समिति र नगर शिक्षा समिति जम्मा कतिजना? 11 जना। गाउँमा 2, नगरमा 3, त्यसैले 3 2 5, 5 2 10 प्लस 1 गरियो भने 11। अब त्यसो भए 3 2 1 गरियो माइनस भने 4, त्यसो भए 4 जना को हुन्छ? महिला। अब हेर्नु 11 जना जम्मा सदस्य हुन्छ, 4 जना महिला हुन्छ, 2 वर्षको पदावधि हुन्छ। गाउँ सभाले परिणत गर्छ, गाउँ शिक्षा वा नगर शिक्षा योजना बनाउँछ। अब गाउँ नगर शिक्षा योजना कसले बनाउँछ भन्यो भने गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिले। त्यो गाउँ शिक्षा समिति नगर शिक्षा समिति कसरी बन्छ? गाउँ सभा वा नगर सभाबाट। स्थानीय तहमा शैक्षिक सुधारका निम्ति उपलब्ध स्थानीय स्रोत प्राप्त हुन स्रोतको सदुपयोग गरेर स्थानीय सरोकारवालाहरूले बनाउने योजना भनेको गाउँ नगर शिक्षा योजना हो। यो बढीमा 5 वर्षको हुन्छ अधिकतम, तर मिनिमम 3 वर्षको हुन्छ। 3 वर्ष, आवश्यकता अनुसार 4 वर्ष, सरी 5 वर्ष है, विशेष परिस्थितिमा 5 वर्ष, होइन भने 3 वर्ष। अब तपाईलाई मैले जसरी भने गाउँ नगर शिक्षा योजना निर्माण र कार्यान्वयनको मुख्य दायित्व कसको हुन्छ? गाउँ नगर शिक्षा समितिको हुन्छ। यो कति सदस्य हुन्छ? 11 सदस्य हुन्छ। महिला कतिजना? 4 जना हुन्छ। पदावधि कति हुन्छ? 2 वर्षको हुन्छ। ल 62-63 मा अनौपचारिक शिक्षा केन्द्रले 40% न्यून भएको र 30 जिल्लाको 20-20 गाविस गरेर जम्मा 600 गाविसमा यो योजना निर्माण गरेका थिए। अर्को हेरौँ, विद्यालयको विकासमा समुदाय परिचालन। यो समुदाय परिचालन भन्नाले के बुझिन्छ तपाईँ बुझ्नु। समुदाय परिचालन भनेको समुदायलाई सदुपयोग गर्नु हो, न्युट्रलाइज गर्नु हो। समुदाय छ भने त्यसलाई विद्यालयको विकासमा how to use त्यो भनेको हो। विकेन्द्रीकरण, यो एकदमै इम्पोर्टेन्ट वर्ड हो, तपाईँ नबुझेर यो गाह्रो छ। एउटा केन्द्रीकरण, अर्को विकेन्द्रीकरण, यो एकदमै इम्पोर्टेन्ट वर्ड हो है, विकेन्द्रीकरण। अब हेर्नु, केन्द्रीकरण भन्नाले सेन्ट्रलाइजेसन भन्छ। विकेन्द्रीकरण भनेको डिसेन्ट्रलाइजेसन हो। केन्द्रीकरण भन्नाले सबै पावर, सबै अधिकार सङ्घमा राख्नु, केन्द्रमा राख्नु। विकेन्द्रीकरण भनेको त्यसलाई सबै थोक तल दिनु। त विकेन्द्रीकरण भन्नाले स्थानीय तहमा अधिकार दिनु भनेको हो। स्थानीय तहमा अधिकार दियो भने त्यसलाई विकेन्द्रीकरण भन्छ। सबै थोक सङ्घमै राख्यो भने त्यसलाई केन्द्रीकरण भन्छ। क्लियर छ? विद्यालयको विकासमा समुदाय परिचालन कसरी गर्ने? विद्यालयका लागि सुपरिवेक्षक, अब्जर्भ गर्ने मान्छे, निरीक्षक, त्यसपछि निगरानीकर्ताको रूपमा विद्यालयलाई आवश्यक पर्ने विभिन्न सहयोग उपलब्ध गराउने मेन काम भनेको कसको हो त? समुदायको। अब विद्यालय विकासमा स्रोत पहिचान। हाम्रो विद्यालयमा यो यो कुराको जरुरी छ, त्यसको रिसोर्स कहाँबाट म्यानेज गर्ने, पहिला त्यसको रिकोगनाइज गर्ने, पछि त्यसलाई कलेक्सन गर्ने, त्यसपछि त्यसलाई क्लासिफिकेसन गर्ने, त्यसपछि मात्रै न्युट्रलाइज गर्ने भनेको सदुपयोग गर्ने, सदुपयोग। अब हेर्नु, स्रोतको आवश्यकताको पहिलोचोटि फाइन्ड आउट गर्ने, पहिचान गर्ने, त्यसपछि के गर्ने, के के त्यहाँबाट सङ्कलन गर्न मिल्छ त्यो समुदायको अध्ययन गर्ने, कदर पत्र वा प्रशंसा पत्रको व्यवस्था गर्ने, सङ्कलित स्रोतको उचित सहयोग सदुपयोग, वास्तविक अवस्थाको चित्रण, अभियान। अब तपाईँ यसरी बुझ्नु भएन भने मेरो कुरा सुन्नु। मान्नु कुनै विद्यालय छ, त्यो विद्यालयमा ठ्याक्कै भवन निर्माणको समस्या छ, त्यो आवश्यकता भयो। अब त्यसको लागि के गर्नु पर्यो? पैसा चाहियो, त्यो पैसा र दक्ष जनशक्ति पनि चाहियो। हामीले समुदायमा गएर के रिक्वेस्ट गर्यौँ, यसो गरौँ, हामीसँग अलिअलि पैसा छ, अलिकति तपाईँहरू पनि हेल्प गर्नु र होइन भने श्रमदान गर्नु, एक एक दिन सबैजना तपाईँको विद्यालय बनाइदिन्छु, तपाईँको बच्चाको भविष्य राम्रो हुन्छ। अनि त्यसमा धेरैजना इन्ट्रेस्टेड हुनुभयो, इन्ट्रेस्टेड भएर के गर्नुभयो, हामीलाई श्रमदान दिनुभयो। त्यति गरियो भने हामीले कम्तीमा उद्घाटनको दिनमा, वार्षिक उत्सवमा उहाँहरूलाई एउटा सानो कदरपत्र, प्रशंसा पत्र दिएर एउटा खादा ओढाएर सम्मान गर्न सक्छौँ नि। हो, त्यो गरिदिनु भयो भने उनीहरू खुस हुन्छन्। अनि खुस भइसकेपछि ठ्याक्कै त्यो विद्यालयको वास्तविक अवस्थाको चित्रण हुन्छ र हामीलाई अभियान सञ्चालन गर्न सजिलो हुन्छ। ठिक, केही नबुझेको छ भने भन्नु है, केही नबुझेको छ भने भन्नु, बुझिएको छ भने मजाले हेर्नु, यसलाई इम्पोर्टेन्ट लेख्नु, यो एकदमै इम्पोर्टेन्ट हो। बजेट भन्नाले के बुझिन्छ? प्रधानाध्यापकले प्रत्येक वर्षको आगामी वर्षको बजेट तयार गर्छ, हैन, विद्यालय व्यवस्थापनबाट स्वीकृत गर्छ। अब तपाईले मेन के बुझ्नु पर्यो, विद्यालयको बजेट कसले बनाउँछ भनियो भने प्रले, स्वीकृत कसले गर्छ भनियो भने बिबिसले। यो कुरा बुझ्नु पर्यो है। खास अवधिको आम्दानी र खर्चको अनुमान के हो? बजेट हो। अब यहाँ हेर्नु, मैले लेखिदिएको छु तपाईलाई, बजेटको सुरुवात कहाँबाट? 1733 मा बेलायतबाट। बजेट तयार गर्ने जिम्मेवारी प्रको, स्वीकृत कसले गर्छ? बिबिसले। यो तीनवटा कुरा भुलेर पनि भुल्नु भएन। बजेटको अवधारणा बेलायतबाट आयो, बबाट बजेट, बबाट बेलायत। 1733 मा तयार गर्ने व्यक्ति प्र, स्वीकृत गर्ने बिबिस। यो तपाईले याद गर्नु है। मैले जे जे कुरामा हाइलाइट गर्छु कृपया सबैजना त्यो कुरालाई फोकस गरेर पढ्नुहोस्, किनकि क्वेसन आउने भनेको त्यही हो। विद्यालय शिक्षामा नागरिक समाज छ यो, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका। अब सबभन्दा पहिला हजुरले के बुझ्नु पर्यो, नागरिक समाज भनेको के हो? नागरिक समाज भनेको त्यस्तो व्यक्ति जो राजनीतिमा लागेको हुँदैन, खालि समुदायको, समाजको, त्यहाँको भविष्यको चिन्ता गर्छ र आफ्नो काम गर्छ। शिक्षामा नागरिक समाजको भूमिका के छ? पहिलो कुरा त क्वालिटी अभिवृद्धिका लागि कार्यक्रम गर्नु पर्यो, अनिवार्य निशुल्क शिक्षाका लागि सचेतना फैलाउनु पर्यो, उमेर समूहका बालबालिकालाई शिक्षामा पहुँचको व्यवस्था गर्नु पर्यो, शिक्षा सम्बन्धी दायित्व पूरा गराउन विद्यालयलाई सहयोग गर्नु पर्यो। यस्तो राजनीतिबाट टाढा भएका आफ्ना दायित्व निर्वाह गर्ने बुद्धिजीवीहरूको समूहलाई नागरिक समाज भन्छ। अब त्यसो भए गैर सहकारी संस्था के हो? हेर्नु, एउटा हुन्छ सरकारी संस्था। सरकारी संस्था भनेको विशुद्ध रूपमा सरकारको बजेटबाट चल्ने। अर्को हुन्छ गैर सरकारी। यो गैर सरकारी भनेको सरकारको बजेटबाट चल्दैन, तर यसलाई नाफा पनि चाहिँदैन। सरकारको बजेटभन्दा बाहिर रहेको र बिना नाफाको संस्था गैर सरकारी संस्था हो। 1945 मा युएनओ, संयुक्त राष्ट्र सङ्घ, तपाईलाई थाहा छ नि त, 1945 कति अक्टोबर 24 संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। युएनओ को स्थापना भएसँगै यो सब प्रयोगमा आयो। संयुक्त राष्ट्र सङ्घका अनुसार कुनै पनि निजी क्षेत्र वा सरकारी नियन्त्रणभन्दा बाहिर छ तर मुनाफा रहित छ, भन्नुको मतलब नाफा लिइरहेको छैन, त्यो संस्था गैर सरकारी संस्था हो। अब कुन कुन छ तपाईँ अहिले हेर्नुहोस्।
यसले के भूमिका खेल्न सक्छ? सहकारी शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति रोबर्ट ओवेन ब्रिटेन हो 1844मा। रेड क्रसका संस्थापक जाँ हेनरी ड्युना स्विजरल्यान्डका थिए 1886मा। स्काउटका वेडेन पावल हो बेलायतका थिए 1907मा। युनेस्को भन्नाले United Nation Educational Scientific and Cultural Organization हो। प्रधान कार्यालय यसको पेरिसको फ्रान्समा छ। 20 नोभेम्बर 1945मा यसको स्थापना भयो। युनिसेफ भन्नाले United Nation International Children's Emergency Fund हुन्छ। हुन त यो जिक्केहरूमा सोध्नु पर्ने क्वेसन हो, यतातिर नसोध्न पनि सक्छ, तर हेर्नु एकचोटि के थाहा, आयोगको भरोसा हुँदैन है त। अब युनेस्को प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा छ, 1946 डिसेम्बरमा भयो। युएनडिपी भन्नाले युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम हुन्छ। यसको प्रधान कार्यालय पनि न्युयोर्कको अमेरिकामा छ। 1965 नोभेम्बर 22मा स्थापना भएको थियो। हजुरलाई सबै पिडिएफ भिडियोहरू गइहाल्छ है त। यो हेरौँ अब विद्यालय शिक्षामा सामाजिक परीक्षण, यो एकदमै इम्पोर्टेन्ट छ। मैले तपाईँलाई भनेको थिएँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष के गर्छ? सामाजिक परीक्षण गर्छ। मैले आइएमपी लेख्दै गरेकोमा विशेष ध्यान दिनु है, बाँकी कुराहरू नपढे पनि हुन्छ, त्यसलाई छोड्नु भएन। अब सामाजिक परीक्षणमा दुईटा कुरा तपाईँ बुझ्नु। सामाजिक परीक्षण भनेको के हो? विद्यालयबाट बनाएको योजना कार्यान्वयन, बजेट कार्यान्वयन, शैक्षिक व्यवस्थापन भएको, यो सब केही नहेर्नु। तपाईँ के हेर्नु, ठ्याक्कै ऐन कानुन अनुसार भएको छ कि छैन त्यो हेर्ने काम सामाजिक परीक्षण हो। माविमा यही क्वेसन सोधेको थियो, सामाजिक परीक्षण। सामाजिक परीक्षण भन्नाले के बुझिन्छ? ऐन नियम अनुसार कार्य भएको छ कि छैन त्यो हेर्ने काम सामाजिक परीक्षणको हो। सामाजिक परीक्षण शिक्षक अभिभावक सङ्घका संयोजकले गर्छ, अध्यक्षले गर्छ। अब मेन बुझ्नुपर्ने, यसको सुरुवात 2062बाट नेपालमा गरियो हैन। हाल विद्यालय सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 चलिरहेको छ, यो हजुरले बुझ्नु पर्यो। विद्यालयको सामाजिक परीक्षण गर्ने मुख्य दायित्व कसको हुन्छ? शिक्षक अभिभावक सङ्घको हुन्छ। मैले जतिमा घेरा लगाए त्यो सबै इम्पोर्टेन्ट छ। अब विद्यालय सामाजिक परीक्षणको आवश्यकता किन पर्छ? व्यवस्थापन प्रशासनलाई सुशासन कायम गर्न, सुशासन भनेको असल शासन, विद्यालयमा हरेक गतिविधि पारदर्शी ल्याउन, ट्रान्सप्यारेन्ट, घोटाला नभएको भनेको हो यसले। विद्यालयमा उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्नको लागि, त्यसपछि विद्यालयको भावी कार्यदिशा पहिचान गर्नको लागि। अब सामाजिक परीक्षणमा कतिजना हुन्छ भनेर तपाईलाई सोधिरहेको हुन्छ। सामाजिक परीक्षणमा 7 जना हुन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक हुन्छ, एउटा यो हेर्नु। अर्को तपाईले के हेर्नु भने नि, यसमा धेरै भिभिआई भन्ने क्वेसन के, सामाजिक परीक्षणमा कसको संलग्नता हुँदैन तपाईले भनियो, र यदि प्र छ भने प्रको संलग्नता हुँदैन। किन? किनकि सामाजिक परीक्षण नै प्रको विपक्षमा गरेको हुन्छ, त्यसैले प्र हुँदैन। प्रले तोकेको विद्यालयको शिक्षक के हुन्छ? सदस्य सचिव हुन्छ। यो दुईटा कुरा तपाईले भुल्नु भएन। एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष के हुन्छ त? संयोजक हुन्छ सामाजिक परीक्षणको, र सदस्य सचिव प्रले तोकेको शिक्षक है त। अब सार्वजनिक सुनवाईको कुरा गरौँ। सार्वजनिक सुनवाई भनेको हेर्नु, सार्वजनिक पद धारण गरेको कर्तव्य पालक सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई के भन्छ त? सार्वजनिक सुनवाई भन्छ। अब सार्वजनिक पद धारण गरेको व्यक्ति प्र हुन सक्छ, वाडा अध्यक्ष हुन सक्छ, मेयर हुन सक्छ, सेवाग्राही भन्नाले जनता हुन सक्छ, सेवा लिने व्यक्ति भनेको सेवाग्राही हो। सार्वजनिक सुनवाई जनताको अदालत हो जसमा सुशासनको मान्यतालाई अङ्गीकार गरेको हुन्छ। विद्यालयको सार्वजनिक सुनवाईको कुरा गर्दाखेरि यसमा जवाबदेहिता र पारदर्शिता बढाउन, जनगुनासो सुनेर समाधान गर्न, सुशासन प्रवर्धन गर्न, अनुगमन मूल्याङ्कन गर्न, विद्यालयको कर्मचारीलाई अझै जिम्मेवारी बनाउन यो जरुरी हुन्छ। अब शिक्षाको विकासमा शिक्षकका पेशागत सङ्घ संस्थाको भूमिका के छ?
शिक्षाको आचार संहिता सिकाउनु पर्यो, शिक्षकलाई उत्तरदायी तपाईँको जिम्मेवारी के हो भन्नु पर्यो, संगठनमा पारदर्शी र निरपेक्ष बनाउनु पर्यो, त्यसपछि वातावरण कस्तो प्रभावकारी र उपयुक्त बनाउनु पर्यो, पेसागत विकासका लागि नयाँ विधि प्रविधिको प्रयोग गर्नु पर्यो, सकारात्मक दृष्टिले आफ्नो पेसालाई सम्मान गर्नु पर्यो। ल, यति कुराहरू छ। यो मध्ये भन्नु त हजुरलाई केही समस्या छ भने भन्नु, होइन भने म क्वेसनतर्फ जान्छु है त। केही समस्या छ भने भन्नु त है। ल क्वेसन केही समस्या छ भने भन्नु, होइन भने क्वेसनतर्फ जाउँ है। नोट तपाईलाई त भिडियो गइरहेको छ, त्यसपछि पिडिएफ पनि गइरहेको छ, त हजुरलाई नोट भन्नेको अब त्यहीँबाट पढ्दा भइहाल्छ नि रविशङ्करजी। र अरू भिडियोहरू पनि गएको छ हजुरलाई। मैले जानकारी पहिला पनि के गराएँ भने नि, रविशङ्करजी अलिकति फास्ट भयो, अब फास्ट गर्नै पर्छ, नभए तपाईँको समयमा कोर्सै सक्दैन हैन। त्यही भएर फास्टले पनि समस्या भएन। हजुरलाई भिडियो गइरहेको छ, भिडियोलाई एक दुईचोटि चारचोटि हेर्नु, मैले जहाँ जहाँ फोकस गरेको छु नि त्यो पोइन्टहरू तपाईँ बिर्सिनु भएन के, ग्यारेन्टी पास हुनुहुन्छ। ल, योभन्दा बढी अब म के भन्नु, मैले जहाँ जहाँ फोकस गरेको छु जुन जुन टपिकमा तपाईँ 100% त्यहाँ त्यहाँ फोकस गरेर जानु, 40वटा मिलाएर आउनु भएन भने मलाई भन्नु, ठिक छ? ल, अनिता पण्डितजीको बी आयो। समाज भन्नाले के बुझिन्छ? अब निश्चित भूभागभित्र समान जीवन पद्धति, भेरी गुड, एकदम ठिक छ है तपाईँको। नेक्स्ट वान, विद्यालय लघु समाज हो भन्ने कसले प्रस्तावित गरेका छन्? ल भन्नु, रुसो, ओटावे, डेड्यू र प्लाटो। के हुन्छ यसको सही एन्सर? यसको एन्सर सिट कहाँ छ? ल, 2 नम्बरमा अब आइरहेछ, साउन्ड आइरहेछ? अब साउन्ड आइरहेछ? ल ल ठिक छ है। हस्, एकजना एकभन्दा बढी त्यो कमेन्ट नगर्नु है त। तपाईँ ए थिचेको थिचे, बी थिचेको थिचे हुनुहुन्छ अनि गाह्रो भइहाल्छ के। हस् ल, यो ओटावे तपाईँलाई थाहा भएकै कुरा हो। अर्को हेरौँ त हामी 3 नम्बर, समुदायको अनिवार्य विशेषता कुन हो? समुदायको अनिवार्य विशेषता भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ? ल भन्नु भन्नु, फास्ट भन्नुहोस् है। व्यक्तिगत हित, अस्थायी बसोबास, अनिवार्य सदस्यता, के हुन्छ सही answer? B number, very good, good good good, एकदम ठिक। ल अर्को हेरौँ त, रुसोका अनुसार शैक्षिक परिवर्तन कस्तो हुनुपर्छ? रुसोका अनुसार शैक्षिक परिवर्तन राजनीति परिवर्तनलाई पछ्याउने, सामाजिक परिवर्तनलाई पछ्याउने, स्वतन्त्र रूपमा चल्ने, परम्परागत चलनलाई पछ्याउने। के हुन्छ सही एन्सर? बी नम्बर। चाँदनीजी, रूपाजी, अनिता, अम्बिका, रुही, मायावती सबैजनाको ठिक छ है। अर्को हेरौँ, सामाजिकीकरणको तत्त्व कुन हो? राजनीति हो, प्रेम स्नेह हो, व्यवसाय हो, धर्म हो। के हुन्छ सही एन्सर? भेरी गुड, ठिक छ तपाईँको। सामाजिकीकरणका प्रमुख निकाय मध्ये कुन पर्दैन? दौत्री समूह, विद्यालय, संघ संस्था, महँगो बजार, कुन पर्दैन भन्नु त? अम्बिका शर्माजीले डी लेख्नुभयो, रूपाजीले, रिनाजीले, युक्तिजीले, अनिता कुमारी पण्डित, मायावती, सबैजनाको D number. D number is also right answer. विद्यालय विकासमा समुदायको पहिलो दायित्व के छ भनौँ त? विद्यालयको विकासमा समुदायको पहिलो दायित्व, जिम्मेवारी, शिक्षक नियुक्ति, स्रोत साधनको व्यवस्था, परीक्षा सञ्चालन, पाठ्यक्रम निर्माण। ल भन्नु, इजी क्वेसन नै छ, तपाईँ पढ्नुभयो अहिले। अनिताजीको बी छ, कामनीजीले बी लेख्नुभयो, अस्मिताजीको बी, रिना यादवजीले पनि बी लेख्नुभयो। ल ल ल ल, very good very good very good. स्रोत साधनको व्यवस्थापन है त। विद्यालय सुधार योजना कति वर्षीय योजना हो? ल यो भन्नु है। विद्यालय सुधार योजना 3, 4, 5, 10। अजयजीले बी लेख्नुभयो, रिनाजीको सी छ, अनिताजीले 5, युक्तिजी बी, रुहीबाट सी आयो। सी नम्बर यसको सही एन्सर हो है त। अर्को, विद्यालय सुधार योजना कुन अवधारणामा आधारित छ? Top down, bottom up, vertical, inclusive. के हुन्छ सही एन्सर भनौँ ल। यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ। अजयजीको बी आयो, पुनिताजीले, रूपाजीले, त्यसपछि शिवचन्द्र बी, मायावती, सीमा, अस्मिता, सीता। ल यो भनेको बटम अप है, बटम अप। तपाईँले सोध्यो भने बटम अप एप्रोचमा आधारित योजना, तलदेखि माथिसम्म, सूक्ष्म योजना, विकेन्द्रीकृत योजना, यो सबै यही हुन्छ। एसआइपी निर्माण समितिमा अधिकतम कतिजना सदस्य हुन्छ? 3, 4, 5, 7। ल अहिले नै भने तपाईँलाई 10 number, 10 number, 10 number, D number. त्यसपछि हेरौँ, एसआइपी को अनुमोदन गर्ने निकाय, एसआइपी को अनुमोदन गर्ने निकाय कुन हो? अनुमोदन बुझ्नुहुन्छ? यहाँ अब सबैजना कन्फ्युज। ल गयो भैँसी पानीमा। सीमाजीले बी लेख्नुभयो, युक्तिजीले ए, नवल किशोरजीले, राजवंशीजीले, रूपाजीले, चान्दनीजीले, भिभोबाट अस्मिताजीले सी। हेर्नु, अनुमोदन गर्नु र स्वीकृति गर्नु एउटै कुरा हो। अनुमोदन स्वीकृति भन्नाले हैन बीबी तर निर्माण गर्नु भनियो भने, निर्माण गर्नु भन्यो भने मात्र प्र हुन्छ है त। ओके छ, गुड। 12 नम्बर, एसआइपी कति महिनाभित्र तयार हुनुपर्छ? एसआइपी एक कुन होला यो? कुन महिनाभित्र तयार हुनुपर्छ? एसआइपी कुन महिनाभित्र तयार हुनुपर्छ? ल यो जेठ महिनाभित्र है, शैक्षिक सत्र सञ्चालन भएको एक महिनाभित्र के गर्नुपर्छ? तयार गरिसक्नुपर्छ। त्यसपछि 13 नम्बर भन्नु त यो। अब 13 नम्बर तपाईँले पढ्नुभएको थियो, गाउँ नगर शिक्षा योजना कति वर्षको हुन्छ? कति वर्षको हुन्छ? ल भन्नुहोस्, भन्नुहोस्। 13 number, 13 number, fast, please do fast है। अनिता कुमारी पण्डितजीले 14 को 13 को 4 लेख्नु भएछ, रिनाजीको बी आयो, रविजीले, कामनीजीले बी लेख्नुभयो, मायावतीजीले बी, अजय शाहजीले पनि बी लेख्नु भएको छ। यो एकदमै ठिक हो, तपाईँहरू सबैजनालाई बधाई छ। यो कम्तीमा 3 वर्ष र बढीमा विशेष परिस्थितिमा 5 वर्षको छ है। गुड। 14 नम्बर हेरौँ त, यो पनि इम्पोर्टेन्ट छ। गाउँ नगर शिक्षा योजना कसले स्वीकृत गर्छ? मैले तपाईँलाई यो वर्ड पनि भनेको थिएँ। भेरी गुड, एकदम ठिक। रूपाजीको ठिक भयो, अनि अम्बिकाजीको, अनिता पण्डितजी, अजय शाह, त्यसपछि रिनाजी, चान्दनीजी, सम्झनाजी, शिवचन्द्रजी। मैले भनेको थिएँ तपाईँलाई गाउँ सभा वा नगर सभाले यसलाई स्वीकृत गर्छ। गुड। नेक्स्ट वान, सामाजिक परीक्षण नेपालमा कहिलेदेखि सुरु भयो? यो क्वेसन त हजुरलाई थाहा भएकै हो। कहिलेदेखि भन्नु त?
अस्मिताजीको, नवल किशोरजीले, रूपाजीले, रविशङ्करजीले, शिवचन्द्रजीले, सबैजनाले कति नम्बर लेख्नुहुन्छ? एबिसिडी लेख्नुभयो त युक्तिजी। पूजाजीले बी, अनिता कुमारी पण्डित 15 को ए लेख्नुहुन्छ, 15 को ए हुन्छ र? अजयजीले सी, विभा कुमारीजीले सी, विभा कुमारी राम 15 को सी लेख्नुभयो। 2062 साल मैले भनेको थिएँ हजुरलाई, याद छ? 2062 साल भनेको थिएँ नि त, मैले हजुरलाई भनेको थिएँ नि त। यो सामाजिक परीक्षणको सुरुवाती कहिले? 2062बाट भयो। सम्झनाजीको ठिक छ, मुकेश शाहजीले पनि ठिक लेख्नुभयो, युक्तिजीले, त्यसपछि विभा कुमारी राम, मायावती, अस्मिता, अमृताजीको स्यामसङबाट सबजनाको ठिक छ है त। अब नेक्स्ट वान हेरौँ, सामाजिक परीक्षणको दायित्व कसको? सामाजिक परीक्षणको दायित्व कसको हो? ल भनौँ भनौँ भनौँ, सामाजिक परीक्षणको दायित्व कसको छ? मुकेशजीको सी, पूजाजीले सी, पुनिताजीले सी, युक्तिजीले सी, शिवचन्द्र यादवजी, सीताजी सरी सी हुन्छ, अजयजी भन्नुहुन्छ स्यामसङबाट, अजय शाहजीको, युक्तिजीको, विभा कुमारी रामजीको। ल सामाजिक परीक्षणको दायित्व भन्ने बित्तिकै शिक्षक अभिभावक सङ्घको हुन्छ हैन? भेरी गुड, ठिक छ। अब हामी नेक्स्ट वानमा जाउँ, 17 नम्बर, सामाजिक परीक्षण समिति कति सदस्यीय हुन्छ? सामाजिक परीक्षण समिति कति सदस्य हुन्छ? 7 सदस्य। तपाईँले पढ्नु भएको थिएन? शिक्षक अभिभावक सङ्घको अध्यक्ष त्यसको संयोजक हुन्छ, प्रले तोकेको शिक्षक त्यसको सदस्य सचिव हुन्छ हैन? यो हजुरले पढ्नुभयो। अब नेक्स्ट वान हामी 18 मा जाउँ। सार्वजनिक सुनवाई भन्नाले के बुझिन्छ? सार्वजनिक सुनवाईलाई के भनिन्छ अर्को? शिक्षकको बैठक भन्छ, जनताको अदालत भन्छ, सरकारी निरीक्षण भन्छ, अध्ययन कक्षा भन्छ। ल भन्नु त, मैले पढाएको थिएँ यो, मैले पढाएको थिएँ, तपाईँलाई जहाँ जहाँ फोकस गरेको थिएँ त्यही क्वेसन यहाँ पनि छ र जहाँ जहाँ फोकस गर्छु त्यही क्वेसन आयोगमा पनि आउँछ 100%। रुबीजी, अम्बिकाजीको बी नम्बर, रिनाजीले बी, त्यसपछि अनिता पण्डित, अजय कुमार शाह, कामनी यादव, चान्दनी, रुही पुनिता, नवल किशोर, विभो, रूपाजीले, अमृताजीको। ल यसको जनताको अदालत हजुरले पढ्नु भएको थियो है त। अब हामी कहाँ जाउँ? 19 नम्बरमा जाउँ। सार्वजनिक सुनवाईको मुख्य उद्देश्य के हो? हामी किन गर्छौँ सार्वजनिक उद्देश्य सुनवाई? विद्यार्थीको छनौट गर्न, वित्त व्यवस्थापन, जवाबदेहिता र पारदर्शिता, पाठ्यक्रम परिवर्तन। ल भन्नु, एकदम इम्पोर्टेन्ट क्वेसन छ र एकदमै मजाको क्वेसन पनि छ। अस्मिताजीको, रुहीजीको, चाँदनीजीको, रिनाजीको, युक्तिजीको, रविशङ्करजीले, कामनीजीले, अम्बिका शर्मा, रुही भगत, विभा कुमारी, त्यसपछि अनिता पण्डित, पुनिता यादव, सम्झना भण्डारी, अस्मिताजी, सबैजनाको सी नम्बर लेख्नु भएको छ। जवाबदेहिता र पारदर्शिता यसको सही आन्सर हो। Very good. Next one, विद्यालय बजेट तयार गर्ने व्यक्ति को हो? ल भन्नुहोस् त यसको 20 नम्बर, हामी लास्ट क्वेसनमा छौँ आज। बी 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 बी, ए दन्काइदिनु भएको छ तपाईँहरू। रुहीजी, विभाजी, युक्तिजी, स्यामसङबाट रविशङ्कर, सम्झना भण्डारी, सीता कुमारी, त्यसपछि युक्तिजी, अनुजी, अमृताजी, ल शिवचन्द्रजी। विद्यालय बजेट तयार गर्ने व्यक्ति भन्यो भने प्र, त्यसपछि स्वीकृत गर्ने भन्यो भने बिबी छ हैन? ल अब यतिसम्म भइसकेपछि केही समस्या छ अरू हजुरहरूको? केही समस्या छ भने सोधौ, होइन भने ठ्याक्कै विद्यालय समुदाय सम्बन्ध टपिक समाप्त भएको घोषणा गर्छु। भोलि अलिकति सिकाइमा थोरै बाँकी छ, त्यसलाई सुरु गर्दै युनिट 5 मा जाउला। युनिट 5 भनेको शिक्षक पेसागत विकास भन्ने टपिक छ, त्यो पनि इम्पोर्टेन्ट हो, तपाईँलाई थाहा भएकै कुरा हो। त्यसपछि गुणस्तरीय शिक्षा गर्दै क्रमशः क्रमशः खण्ड क सकिन्छ। ल पिडिएफ भिडियो सबै गइहाल्छ हजुरलाई। आइक्यू र आइसिटी को भिडियो गइसकेको छ, हेरेर तयारी गर्नुहोला। 4 को 4, 3 को 3 कति आइक्यू छ सबै मिल्छ है। सरको भिडियो पुरै मजाले हेर्नुहोस् तपाईँ। माविमा 3 को 3 मिलाएको थियो विद्यार्थीहरू। अब तपाईँको पालो छ, अलिकति सिरियस भएर पढ्नु, 15 दिनमा तपाईँको भविष्य बदल्नेवाला छ। ओके हस्, ल बाई बाई, गुड नाइट सबैजनालाई।
ए शिक्षक सेवाको एक हप्ता पछि खुलिहाल्छ, टेन्सन लिनु पर्दैन है त। क्लास एक हप्ता पछि हुन्छ, मजाले पढ्नु तपाईँ। शिक्षा भनेको 24 मार्क सेम मिलिहाल्छ, अनि बाँकी कुराहरू त भइहाल्छ। ल बाई बाई, गुड नाइट।